तुलसीपुर उपमहानगरपालिका गेटमा कसले तालचा लगायो?
तुलसीपुर उपमहानगरपालिकाको गेटमा तालचा लगाउने कसले लगाएको भन्दा पनि तालचा लगाउनु पर्ने कारण के छ भने तुलसीपुर उपमहानगरपालिकाले हामीलाई दिएको चिठीमा सिडिओलाई चाहिँ चिठीमा बगाइदा के लेखेको छ भने मेला चाहिँ अहिले चाहिँ नयाँ कार्यविधि नबन्दासम्म मेलाको लागि मेला रोकिदिनु भनेर पठाइएको छ। त्यसैलाई कोड गरेर सिडिओ कार्यालयबाट फेरि चिठी के आएको छ भने मेला रोक्नको लागि भनेर चाहिँ उसलाई इलाकामा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट जिल्ला प्रहरी कार्यालयबाट यहाँ के अरे उसलाई आयो। त्यो आइसकेपछि कार्यान्वयन भएन के। हामीले उहाँहरूलाई सहमति दिएका थियौँ, बन्द गराउनु, सन्चवार्ता छलफल गरौँ भन्दा भन्दै उहाँहरूले एकलोटी पेलेर हिसाबले चाहिँ उहाँहरूले चाहिँ बनाउनु भएको छ। र सिडिओको पनि आदेश चाहिँ इलाका प्रहरी कार्यालयले नमानेको कारणले आज इलाका प्रहरीमा गएर फेरि सानो अक्षरमा थियो, त्यो ठुलो अक्षरलाई हामीले चाहिँ बनाएर ठुलो अक्षरमा लगेर चाहिँ जिल्ला प्रहरी के अरे इलाका प्रहरी कार्यालयमा बुझाएको छौँ। र त्यसको अनुरूप अहिलेको हाम्रो उपसमिति र हाम्रो व्यवसायीहरू आएर यो चाहिँ तपाईँहरूले लेखेको पनि प्रहरीले कार्यान्वयन गर्दैन भने तपाईँहरू यहाँ बसेको के औचित्य रह्यो त नगरपालिकाले? तपाईँहरूले चिठी लेख्ने, प्रशासनले चाहिँ काम कार्यान्वयन गर्न सक्दैन भने तपाईँहरू यहाँ बसेर के काम छ त भनेर चाहिँ अहिले हाम्रो चाहिँ व्यवसायले ताला लगाइदिएको
त्यही त, कर्मचारीले काम गर्न पाएनन्, तपाईँको काम गर्दा त सर्वसाधारण दुःख पायो नि त होइन?
होइन। अब यस्तो हुन्छ, आन्दोलनमा के हुन्छ, कसलाई दुःख भयो कसलाई सुख, हाम्रो कसले हेरेको छ अहिले? हाम्रो दिनमा त्यत्रो भाडा तिरेर बसेर रहरले नै मेला लगाउने बेला अहिले हाम्रो 50 करोडभन्दा बढीको हाम्रो व्यवसायको फ्यान्सी व्यवसायको यो अनुकूलतै होइन नि।
तपाईँलाई के भएको छ र मेला लगाउन तपाईँलाई के भएको छ र?
यो अनुकूलता अनुसारको मेला महोत्सव लगाउनलाई एउटा कार्यविधि बनाएर छलफल गरेर गरौँ भन्दाखेरि जबरजस्ती मेला चलाउनु खोजेपछि व्यवसायले गर्ने के त? अनि फेरि अर्को कुरा उहाँको विधानमै पनि छैन कि क्लबले मेला लाउने, मेला महोत्सव लाउने भनेको गृह मन्त्रालयको र उद्योग वाणिज्य महासङ्घको सम्झौतै हालिदिएको छ उहाँलाई हामीले उसलाई के अरे नगरपालिका र सिडिओ कार्यालयलाई मेला महोत्सव लगाउने साना घरेलु तथा साना उद्योग, उद्योग वाणिज्य सङ्घहरू र चेम्बर अफ कमर्सले लगाउने हो। उहाँहरूको विधान अनुरूपै छैन, अझ त्यसलाई पनि पेलेर जान खोज्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीले पनि घरबाट तिरेका छौँ, राज्यलाई राजस्व तिरेका छौँ। होइन भने मेला महोत्सव लगाउने क्लबले लगाउने भने त हामी व्यवसाय कर किन तिर्ने त? त्यो कारणले हामीले चाहिँ व्यवसाय कर पनि तिर्दैन भनेका छौँ। यो जिल्ला प्रशासनले दिएको यो ब्यानर हो। अब यो कार्यान्वयन नभएको कारणले चाहिँ तपाईँहरूले चाहिँ कार्यान्वयन गर्न सक्नुहुन्न भने के को लागि चाहिँ नगरपालिकामा बस्ने तपाईँलाई अधिकार रह्यो भनेर चाहिँ हाम्रो व्यवसायले चाहिँ ताला लगाएको।
के भन्नुहुन्छ मेयर साहबले, के भन्नुभयो तपाईँहरूलाई?
होइन, मेयर साहबले अहिले चाहिँ म सिडिओ साहब पनि आउँदै हुनुहुन्छ, डिआई साहब आउँदै हुनुहुन्छ, सबै आएको छौँ। एकछिन बसेर छलफल गरौँ भने हुनाले हामीले खाना पनि यहीँ खाने कार्यक्रम गरेका छौँ अहिले।
जस्तो तपाईँ कारण
हामी उहाँ पनि जाँदैनौँ। यो त्यहाँको जो मेलाका भाँडाकुँडाहरू जब उठाएर पठाइन्न तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
जस्तो उहाँहरूले के भन्नु भन्दाखेरि मेला लगाउने पक्षले अब उद्योग वाणिज्य सङ्घले सिन्डिकेट लाद्न खोज्यो हामीलाई होइन, हाम्रो लाखौँ खर्च भइसक्यो, अब यो चाहिँ किन नहेर्ने उहाँहरूले, उहाँहरूको बिर्ता हो यो भन्ने खालको कुरा गर्नुभयो।
होइन, उहाँहरूले हाम्रो बिर्ता हामीले भनेका छौँ, व्यवसायको बिर्ता भने तपाईँको सिन्डिकेट कहिले गर्यो? हामीले कतिवटा मेला लगायौँ? हामीले 4वटा मेला लगायौँ। यो 28-30 वर्षमा 4वटा मेला सिन्डिकेट भयो त्यो। अनि अर्को कुरा उहाँहरूको विधान अनुरूप काम गर्नु पऱ्यो कि सङ्घ संस्थालाई बसालेर सबको चित्त बुझाउँदा केही फरक पर्दैन थियो क्या। जबरजस्ती व्यवसायसँग एकचोटि चेम्बर अफ कमर्स, तुलसीपुर उद्योग वाणिज्य सङ्घ, घरेलु तथा साना उद्योगले मात्रै लगाउन पाउने भनेर नेपाल सरकारले चाहिँ र उद्योग मन्त्रालयको चाहिँ एउटा चाहिँ सहमति छ, त्यो पनि हामीले हालिदिएका छौँ। त्यो कारणले गर्दाखेरि त्यो चिठी पनि बकाइदा हेर्नुहोस्, यो चिठीमा उहाँहरूले लेखेको सिडिओ कार्यालयको चिठी यही हो। यो चाहिँ प्रशासनले यो चाहिँ फितलो तरिकाले काहीँ हाम्रो चाहिँ सुनाइ नभएको कारणले अलि राम्रो अक्षरले देख्नु होला भनेर हामीले चाहिँ यो ब्यानर बनाएको छौँ।
तपाईँहरूको मुख्य माग के हो?
हाम्रो मुख्य माग होइन, समय अनुकूल छैन, कार्यविधि बनाऊँ, मेला लाउन उहाँहरूले मिल्छ भने उहाँले लगाउँछ, कसले मिल्छ। हाम्रो त तुलसीपुर उद्योग वाणिज्य सङ्घको त मेलै लगाउने लगान्न भन्ने भएको। हामी व्यवसायको हकहितमा बस्ने मान्छे, व्यवसाय होइन, व्यवसायको प्रतिनिधित्व गरिसकेपछि व्यवसायलाई अप्ठ्यारो हुन्छ भने हामी मेला लगाउनु भनेर हाम्रो कार्य समितिले निर्णय नै गरिसकेको छ।
व्यवसायलाई किन अप्ठ्यारो हुन्छ मेला लगाउँदा?
होइन, अब तपाईँको हेर्नुलाई तपाईँको मेला लाग्यो भने 2 महिनासम्म सन्नाटा छाउँछ यहाँ, व्यापार कति पनि हुँदैन, सबै पैसाहरू तपाईँको यिनी पिङ पङ्गैहरूले लग्छ। गाउँ गाउँबाट तोरी गहुँ सब बेचेर ल्याएर बच्चा बच्चीले खर्च गराउँछन्, पछि हाम्रो व्यापार 0 डिग्रीमा झर्छ। र अर्को कुरा यसमा साथसाथै म जोड्दैछु, हजुर सुन्नुहोस्, अहिले पनि मलाई हिजो एउटा फ्यान्सी व्यवसायीले मलाई फोन गर्यो, मैले चाहिँ 21वटा बुक गरेको छु भन्नुभयो, एउटाले 40वटा बुक गरेको छु। अनि उहाँहरूको त्यो सडे पडेको मालहरू ल्याएर सस्तो रेटमा यहाँ बेचिदिएर यहाँ त 11 दिन पछाडि फर्केर जानुहुन्छ। यहाँको व्यवसायसँग किन्यो भने त ग्यारेन्टी त हुन्छ। अनि यहाँको व्यवसायको माग हामीले चाहिँ यो संस्थामा बसिसकेपछि यहाँको व्यवसायको हकहितको लागि हामीले के गर्नुपर्छ? बन्द भन्नुहुन्छ भने हामी 15 दिन बन्द गर्छौँ, होइन भने आज जो मैले अहिले चाहिँ सिडिओ साहबहरू आउँदै हुनुहुन्छ, त्यो माल उहाँहरूले फिर्ता नगर्दासम्म हाम्रो आन्दोलन जारी हुन्छ।
जस्तो तपाईँको कारणले चाहिँ मुठभेड निम्तिने स्थिति आयो भन्न थाले उनीहरूले।
होइन, मुठभेड त भिडाउने काम त प्रशासनले र नगरपालिकाले हेर्नु पर्यो नि त। हामी के रहरले आएछौँ, हामी व्यवसाय लड्न तयार छैनौँ, हामी त पैसा कमाउने उसमा छौँ। यसलाई कार्यान्वयन पनि गर्न सकिन्न भने मुठभेड अर्को चिज होला। यसको चाहिँ जवाबदेहिता त स्वयं कि स्थानीय सरकारले देला कि चाहिँ सिडिओ साहबले दिनु होला।
हवस्, धन्यवाद।
मेरो नगरपालिका ताल चढाउन रहर गरेर लगाए, हाम्रो केसै होइन नि। मेला लाउनेहरू बिच सहमति गराउनु पऱ्यो नि,
स्थानीय सरकार त निरै देख्यो त,
निरै होइन। स्थानीय सरकारले गर्ने जति गरेको छ।
तालचो लगाएर तपाईँ थुनेर बाहिर बस्नु आज।
अब यो जबरजस्ती गर्नलाई के लाग्छ र? युद्धको बेला माओवादीले पड्काएर मान्छे लहटेको थियो र त्यो जबरजस्ती गर्नेसँग के लाग्छ र?
यो त्यो स्थिति होइन नि त, सामान्य अवस्था हो, यो मेला महोत्सव कुरा हो होइन।
मेला महोत्सवको र नगरपालिकासँग किन घेर्नुपर्छ र?
नगरपालिकाले चाहिँ दोहोरो रोल खेल्यो भन्ने खालको कुरा आयो नि त।
दोहोरो होइन, यो हामीले चाहिँ फर्स्ट भनेका छौँ, कसैलाई लाग्यो होला त्यो दोहोरो खेल्नेहरूले खेल्छन्, हामीले खेले पनि छैन,
पहिला एकपटक बन्द गर भनेर भन्यो, फेरि अनुमति दियो होइन।
अनुमति दिएकै छैन।
पहिला त अनुमति साउन 4 गते अनुमति दिएर रहेछ नि त।
आजका दिनसम्म पहिला के गर्यो त्यो थाहा छैन, कार्यपालिका निर्णय गरेर सब खारेज गरिसक्यो हामीले। सब कुनै उद्योग वाणिज्य सङ्घ र चाहिँ च्याम्बर अफ कमर्सको अनुमति बिना कसैलाई चाहिँ लाउन नदिने भन्ने खालको सहमति हुन्छ।
अब के हुन्छ त, यो मेला रोकिन्छ अथवा जारी रहन्छ? के सहमति हुन्छ, कस्तो सहमति हुन्छ?
सहमति त दुई पक्ष व्यापारीले सहमति गर्नु भने व्यापार गर्ने हो भने त सहमति गर्नु पऱ्यो।
उद्योगी व्यवसाय मित्रहरू, तुलसीपुरमा सञ्चालन गर्ने भनिएको मेला महोत्सवको विरुद्धमा तुलसीपुर उद्योग वाणिज्य सङ्घ, तुलसीपुर च्याम्बर अफ कमर्सको आयोजनामा मेला महोत्सव विरुद्धको शान्तिपूर्ण र्यालीमा यहाँहरू सबैलाई एकबद्धताको लागि हार्दिक आग्रह गर्न चाहन्छौँ। एकबद्धता र हामी सबैको आवश्यकता हो, व्यवसाय एकता आजको आवश्यकता हो र यही कुरामा हामी लाग्दै यो मेला महोत्सवलाई सदाका लागि बन्द गर्नको लागि सबै व्यवसायहरूले आफ्नो पसल, उद्योग व्यवसाय अर्को निर्णय नआउँदासम्म पूर्ण रूपमा बन्द गरेर आफ्नो एकताबद्ध एकबद्धता कायम गरिदिनको लागि सबै उद्योगी व्यवसायहरूलाई हार्दिक आग्रह गर्दै हामी दिनभरि नगरपालिकाको प्राङ्गणमा खानाको व्यवस्था पनि भित्रै गरेर बस्नेछौँ। कोही पनि विचलित नभएर बाहिर नगइदिनको लागि सबै व्यवसायहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ।